आदरणीय दर्शकवृन्द नमस्कार, म सुदर्शन आचार्य। हामी लकडाउन प्रभावमा छौँ र लामो समयसम्म नेपाल सरकारले जसरी लकडाउन घोषणा गरेको छ त्यसरी नै सम्पूर्ण नेपाली जनताले यसलाई पूर्ण रूपमा पालना गरिरहेको अवस्था छ। विशेषतः आज हामी स्थानीय तह र स्थानीय तहमा लकडाउन पछिको अवस्था के छ, स्थानीय तहले अब लकडाउन रहिरहँदा अथवा लकडाउन सकिसकेपछि स्थानीय तहलाई अझ प्रभावकारी र मजबुत बनाएर लैजान के कस्ता उपायहरू अवलम्बन गर्नुपर्ने जरुरी छ, अब स्थानीय तह कसरी अगाडि बढ्लान्, जसरी राहतका नाममा विभिन्न शीर्षकमा रकमहरू छुट्याइरहँदा, रकमहरू खर्च भइरहँदा स्थानीय तहको आय स्रोत के छ र आय स्रोत अब अगाडि बढाउन के कस्ता पहलहरू थालिनुपर्छ। साथै जसरी स्थानीय तहमा अहिले बेरोजगार र युवाहरूको सङ्ख्या अधिक छ, तिनीहरूलाई व्यवस्थापन गर्न, समग्रमा व्यवस्थापन गर्न र गाउँ अथवा आफ्नो स्थानीय तहमै केन्द्रित भएर विभिन्न उत्पादन क्षेत्रमा कसरी लगाउन सकिन्छ र त्यहाँबाट कसरी स्थानीय तहले आम्दानी लिने भन्ने विषय र प्रसङ्गमा आधारित रहेर हामी विभिन्न स्थानीय तह र त्यहाँका गतिविधिहरूलाई समग्रमा समेट्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, लकडाउन लम्बिए सँगसँगै विश्व कोरोनाले आक्रान्त बनेको यो विश्व सम्पूर्ण देशहरूमा नै कोरोना सङ्क्रमण पुगेको छ। लाखौँको सङ्ख्यामा मृत्यु र सङ्क्रमण देखिरहँदा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। पछिल्लो अपडेट अनुसार नेपालमा 109 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइरहँदा 30 जना व्यक्तिहरू पनि निको भएर फर्किसकेको अवस्था छ। नेपालमा कोरोना सङ्क्रमणका कारण अहिलेसम्म कसैले ज्यान गुमाउनु पर्ने अवस्था छैन। दर्शकवृन्द, विश्व परिवेश र विश्व कोरोनालाई हेर्दा यति बेला विश्व नै आक्रान्त भइरहेको अवस्थामा करिबन 40,14,000 व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भइसकेको अवस्थामा 2,76,238 जना व्यक्तिहरूको मृत्यु भइसकेको छ भने 13,87,191 जना व्यक्तिहरू सङ्क्रमणपछि निको भएर फर्किसकेको अवस्था छ। यसरी विश्व परिवेश र समग्र कोरोना परिवेशलाई हेर्ने हो भने अहिले विश्वको ध्यान, सम्पूर्ण ध्यान नै कोरोनामा केन्द्रित छ। कोरोनाले गर्दा विश्वका विभिन्न आर्थिक सामाजिक क्षेत्रहरू यतिखेर डामाडोल भएको अवस्था छ भने नेपालमा पनि यसको प्रभाव प्रत्यक्ष रूपमा परेको छ। विशेष गरेर नेपालको आर्थिक व्यवस्था रेमिट्यान्सले धान्ने अवस्थामा यतिखेर विश्वमा नै आक्रान्त भएको अवस्थामा रेमिट्यान्स आउन कम भइसकेको छ। यद्यपि केही देशहरूले अब कर्मचारी कटौती गर्ने, विदेशबाट जुन जति कर्मचारीहरू लगेको छ त्यो कामदार र कर्मचारीहरू कटौती गर्ने भन्ने कुरा आइरहँदा अब नेपालमा पनि यसको प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ भने विशेष गरेर जसरी सरकारले पर्यटन भ्रमण वर्ष आयोजना गर्यो र स्थगित गर्नु पुग्यो, यसले पनि नेपालको परिवेश र नेपालको अर्थ पर्यटनलाई पनि यसले प्रत्यक्ष प्रभाव पार्नेछ भने सम्पूर्ण पर्यटक क्षेत्र र आर्थिक क्षेत्रलाई यो कोरोना र यसको सङ्क्रमणले प्रभाव पार्ने देखिन्छ। दर्शकवृन्द, हामी विश्व परिवेश र यसको तहलाई हेरिरहेका छौँ। विश्व परिवेशलाई हेर्दा सबैभन्दा बढी अमेरिकामा कोरोना सङ्क्रमणको दर र मृत्युदर पनि बढ्दो छ। करिबन 13,22,163 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइरहँदा 78,616 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी स्पेनमा 2,60,117 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइरहँदा 26,299 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै हामी इटालीलाई हेर्न सक्छौँ। इटालीमा 2,17,186 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भइरहँदा 30,201 जनाले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी हामीले रसियालाई हेर्ने हो भने 1,87,859 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भइरहँदा 1,723 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी ब्राजिलमा 1,46,894 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइरहँदा 10,017 जना व्यक्तिहरूको ज्यान गइसकेको अवस्था छ। त्यस्तै गरी इरानमा हेर्न सक्छौँ हामी। इरानलाई हेर्दा 1,04,691 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भइरहँदा 6,541 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी छिमेकी उत्तरी देश चाइनामा हेर्दा 82,887 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको र त्यसमध्ये 4,633 जना व्यक्तिहरूले ज्यान गुमाएको अवस्था छ। त्यसै गरी हाम्रो अर्को छिमेकी देश भारत, जहाँ 59,765 जना व्यक्तिहरू कोरोना भाइरसबाट पीडित हुनुहुन्छ भने जसमध्ये 1986 जना व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था छ। त्यस्तै गरी साउदी अरेबियामा 35,432 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 229 जना व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था छ। त्यस्तै गरी पाकिस्तानलाई हेरौँ, पाकिस्तानमा 27,474 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइरहँदा 618 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी चिलीमा हेरौँ, चिलीमा 25,972 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइरहँदा 294 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। दर्शकवृन्द, हामी स्थानीय तह र त्यहाँका गतिविधि, विशेष गरेर राहतको कुराहरू कसरी वितरण गरिएको छ, स्थानीय तहमा के कस्ता समस्याहरू देखिएका छन्, अब स्थानीय तह कसरी अगाडि बढ्नुपर्छ भन्ने विषय र प्रसङ्गमा केन्द्रित रहेर आजको कुराकानी अगाडि बढाइरहेका छौँ। यतिखेर हामीसँग ब्यास नगरपालिका तनहुँका प्रमुख वैकुण्ठ न्यौपाने प्रत्यक्ष सम्पर्कमा आउँदै हुनुहुन्छ। उहाँसँग हामी विशेष गरेर ब्यास नगरपालिकाले राहत वितरणमा कसरी व्यवस्थापन गर्यो, राहत वितरणमा कति खर्च गरियो र अब कसरी अगाडि बढ्ने र त्यहाँको समग्र गतिविधिलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ भन्ने विषय र प्रसङ्गमा आधारित रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, नेपालको अवस्थालाई हेर्दा पछिल्लो तथ्याङ्क अनुसार PCR परीक्षणबाट 15,499 जनाको परीक्षण गरिएको छ भने RDT परीक्षण 54,531 जना व्यक्तिहरूको RDT परीक्षण गरिएको छ। त्यसमध्ये 109 जनामा कोरोना सङ्क्रमण देखिएको छ। जसरी आज बिहान मात्रै उदयपुर, कपिलवस्तु र पर्सामा थप 7 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएसँगै सङ्क्रमितको सङ्ख्या 109 पुगेको हो भने त्यसमध्ये 30 जना व्यक्तिहरू निको भएर घर फर्किसकेको अवस्था छ। दर्शकवृन्द, हामी विभिन्न स्थानीय तह र त्यहाँका गतिविधिहरूलाई लिएर विभिन्न स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्ने र त्यहाँको समग्र वस्तुस्थितिको बारेमा छलफल गर्ने भनेर लागिरहेका छौँ। यतिखेर हामी बझाङतर्फ लाग्न चाहन्छौँ। बझाङको बुगाल नगरपालिकाका प्रमुख धनबहादुर विष्टसँग हाम्रा सहकर्मी तेज बोहराले गरेको कुराकानीको सम्पादित अंश देखाउनेछौँ। त्यसपछि हामी विभिन्न स्थानीय तह र त्यहाँका नगर प्रमुखहरूसँग कुराकानी गर्नेछौँ।
जो कोरोना कोभिड 2019 ले विश्व आक्रान्त भएको छ र त्यसको असर नेपालमा पनि परिरहेछ। नेपाल पनि त्यसबाट चाहिँ अछुतो रहन सकिरहेको छैन। त्यसमध्येको हाम्रो नगरपालिकाले झन् अछुतो रहने कुरै रहेन। हामीले प्रत्येक वार्ड वार्डमा क्वारेन्टाइन बनाइरहेका छौँ। धेरै साथीहरू त्यसमा बसेर अस्ति मात्र रेपिड टेस्ट गरे उनीहरू पनि घर गइरहेका छन् भने केही मान्छेहरू अहिले पनि इन्डियाबाट अस्ति मात्र उद्धार गरेर ल्याइएको 379 जनाको सङ्ख्या छ र त्यो 6, 5, 6, 7, 8 नम्बरमा चाहिँ नि बसिरहेका छन्, प्रत्येक विद्यालयमा बसिरहेका छन्। तिनीहरूलाई हामीले त्यो खानापिना आदि इत्यादि सामान्य आफूले औकातले भ्याइसम्मको, क्षमताले भ्याइसम्मको चाहिँ दिएर राखिरहेका छौँ। तिनीहरू क्वारेन्टाइनमा छन् भने 3 नम्बरमा पनि केही साथीहरू केही पिछाडिबाट आएको क्वारेन्टाइनमा बसिरहेका छन्।
जस्तै बुङ्गल नगरपालिकावासीहरूले लकडाउनको पालना कसरी गरिरहेछन् र यो लकडाउनको सामना चाहिँ कसरी गरिरहेछन् नगरपालिकाले?
अब लकडाउनको पालना भनेको हाम्रो यतातिर गाउँ टाढा टाढा छन्, बस्तीहरू टाढा छन्, आफ्नो घरको चाहिँ खेतीपातीको काम गरिरहेको छ। सामान्य तपाईँको चाहिँ गाउँको परिवेशमा हामीले एक घरको मान्छेलाई अर्को घरको मान्छेलाई भेटिरहेको छैन, त्यस्तो परिवेश हो अहिले। खेतीपातीको काम गरिरहेछन्। अरू बजार सजार आउने जाने, भेटघाट हुने, त्यस्तो किनमेल गर्ने, मेला सम्मेलन आदि इत्यादि केही पनि छैन। विकास निर्माणको कामहरू सबै ठप्प छन्। अब केही कामहरू चाहिँ फागुनसम्म चाहिँ भए सामान्य निर्माणका कामहरू, जुन खास मेन निर्माणका काम हुने सिजन भनेको तपाईँको चैत वैशाख जेठ हो। अब यो पुरा लकडाउनले अहिले निर्माणका कामहरू चाहिँ करिब करिब मोटामोटी सबै ठप्प छन् भन्दा कुन फरक पर्दैन, ठप्प नै छन्। अब समग्रमा तपाईँको चाहिँ अहिले यो लकडाउनले मलाई लाग्छ यो नेपाल अथवा हामी जस्तो विकासोन्मुख देशहरू त 30-40 वर्ष नै पछाडि पऱ्यो होला। त्यसको असर प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त्यसबाट बुङ्गल पनि अछुतो रहँदैन। अहिले प्रत्यक्ष हामीलाई समस्या परिरहेको भनेको केही सीमित परिवारहरू चाहिँ जेरादारी गरी खाने छन्, उनीहरूलाई समस्या परिरहेछ। त्यस्तै चाहिँ निर्माणका कामहरू समस्या परिरहेका छन्, जस्तो हाम्रो चाहिँ विद्युतको काम ठप्प छ, सडकको काम ठप्प छ, त्यस्तै चाहिँ भवनका कामहरू ठप्प छन्, तमाम निर्माणका कामहरू ठप्प रहेको कारणले चाहिँ केही आम्दानी रहिरहेछ। त्यस्तै चाहिँ यो हाम्रो वृक्षारोपणको काम थियो, अहिले हामीले चाहिँ जर्सी गाई ल्याउने भन्ने कार्यक्रम थियो, तमाम कामहरू चाहिँ अवरुद्ध परिरहेछ भइरहेछन्। त्यो कारणले ती अवरुद्ध भएका कारणले नगरपालिका चाहिँ पनि समग्र रूपमा धेरै पछाडि परेको चाहिँ महसुस गरिरहेको छ।
जस्तै नगरपालिका भित्रिने सीमा नाकाहरूमा चाहिँ क्वारेन्टाइन हेल्थ डेस्कहरूको व्यवस्था गर्नुभएको छ कि छैन?
बुङ्गलमा अहिले तिनवटा नाका छ। तिनवटा नाकामा हामीले चाहिँ लामो समयसम्म हेल्थ डेस्कको काम गरिराखेका छौँ र आजभोलि चाहिँ यो लकडाउनमा आवत जावत बन्द भयो हुनाले केही दिन चाहिँ हेल्थ डेस्क चाहिँ रोकेका छौँ। अब फेरि अझ यो सामान्यतया लकडाउन चाहिँ हल्का भएमा यसरी चाहिँ अर्को जिल्लाबाट आउने जाने कार्यक्रम भयो भने फेरि लकडाउन चाहिँ यो हेल्थ डेस्क सुरु गर्नु पर्ला भन्ने कुरो भइरहेछ। अहिलेलाई केही दिनका लागि स्थगित गरिरहेको छ भने प्रत्येक वार्ड वार्डमा चाहिँ बाहिरबाट आउने मान्छेको लिस्ट लिने काम, लगत लिने काम चाहिँ भइरहेको छ।
राहत वितरणको कामहरू जस्तै राहत कति चरणमा पुग्यो, के छ?
राहत वितरणको लागि प्रशस्त रूपमा निर्देशिका अनुसार चाहिँ हामी कहाँ मान्छे थिएनन्, केही सीमित परिवारहरू थिए। पछि कार्यपालिकाको मिटिङ बसाल्यौँ। बसालिसकेपछि मैले वार्ड अध्यक्षजीहरूलाई कस्तो मान्छेलाई राहत दिँदा चाहिँ आत्मसन्तुष्टि हुन्छ, मूल रूपमा हामीले त्यो पनि बुझ्नुपर्छ र हामी कहाँ त्यस्तो परिवारभन्दा बाहिरलाई दियौँ भनेपछि त्यसपछि त्यसको मूल्याङ्कन पनि हुँदैन, सामाजिक न्याय पनि हुँदैन, त्यो दुरुपयोग मानिन्छ। यो धनीलाई दान दिएको अर्थ लाग्दैन भन्ने कुराहरू चाहिँ सिद्धान्त त हामीले फलो गर्नुपर्छ भनेर कार्यपालिका मिटिङ बसालेर करिब करिब हाम्रो चाहिँ 11 वडाको हिसाब डाटा निकाल्दाखेरि 1700 परिवारलाई चाहिँ राहत वितरण गरिसकेका छ हामीले।
जस्तै मास्क वितरण, सेनिटाइजरका कुराहरू छ, नगरपालिकाले त्यसमा कुनै?
नगरपालिकाले मास्क सबै प्रति व्यक्ति एक एक वितरण गरेको छ र एउटा घरधुरीलाई साबुन दिएर हात धुने तरिका चाहिँ सिकाउनु पऱ्यो भने प्रत्येक घरधुरीलाई चाहिँ हामीले यो साबुन पनि वितरण गरिरहेको छौँ भने स्वास्थ्य चौकी र क्वारेन्टाइनमा सेनिटाइजर वितरण गर्ने काम भइरहेको छ।
अन्त्यमा नगरवासीहरूलाई यो कोभिड-19बाट बच्न के सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा म कोभिड-19बाट बच्नका लागि यो नगरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई जुन ठाउँमा जसरी बस्नुभएको छ सुरक्षित बस्ने, सामाजिक दूरी बढाउने, हात चाहिँ साबुन पानीले मिची मिची धुने, यस्ता तमाम कुराहरू छन्, यिनीहरूलाई चाहिँ पालना गर्नुपर्छ र मुख्य रूपमा यो अहिले संसारभरि नै दूरी नै बढाउनुपर्छ भन्ने कुरा भइरहेको हुनाले दूरी बढाउन र दूरी बढाइ चाहिँ आफ्नो घर काम जे गर्नु छ, सामान्य घर खेती गर्ने क्रममा पनि दूरी बढाउने, मास्क लगाउने, साबुन पानीले हात धुने, यही कुराहरू गर्नु होला भनेर म सम्पूर्ण दाजुभाइ दिदीबहिनी मेरा नगरवासी इष्टमित्रलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, हामी तपाईँहरूलाई स्थानीय तह र त्यहाँ के कसरी कोरोना सङ्क्रमण र यसको नियन्त्रणको लागि स्थानीय तहले के कसरी भूमिका गरिरहेका छन्, अब गाउँ फर्किसकेका युवालाई के कसरी उत्पादकमूलक क्षेत्रमा लगाउने र कसरी व्यवस्थापन गर्ने भन्ने विषय र वस्तुमा केन्द्रित रहेर आज छलफल र कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यही कुराकानीको बिचमा यतिखेर हामीसँग भारतको गोवाबाट सुनिल राउत लगायत उहाँको साथीहरूको एउटा टोली हाम्रो प्रत्यक्ष सम्पर्कमा आएको छ। उहाँहरूसँग हामी केही कुराकानी गर्नेछौँ र स्थानीय तह र त्यहाँका प्रमुखसँग कुराकानीमा जोडिने नै छौँ। सुनिलज्यू।
हजुर, सुनिरहेको छु।
हजुर, अनि तपाईँहरू भारतको गोवामा हुनुहुन्छ, त्यहाँ कति सङ्ख्याको नेपालीहरू हुनुहुन्छ र कस्तो अवस्थामा हुनुहुन्छ?
हजुर, 40देखि 50 हजारको आसपासमा होला नेपाली यहाँ, होइन?
हजुर।
अब यसमा पनि दुई तिन टाइपको नेपालीहरू छ, कोही चाहिँ अब बिजनेसम्यान छ, कोही चाहिँ काम गरेर खाने मध्ये छ, होइन? त्यो भावनाले अलि नेपाली भन्दा यहाँ चाहिँ कस्तो छ भने सर, यहाँ चाहिँ गोवामा चाहिँ अहिले चाहिँ अत्यन्त एकदम दुःखद खबर छ भन्नु पर्यो नेपालीहरूको लागि। यहाँका चाहिँ रेस्टुरेन्टहरू अनि बिचका स्याकहरू सबै बन्द भइसकेका छन्, अनि सानतिना कम्पनीहरू पनि बन्द भइसकेका छन्, होइन?
हजुर।
त्यो भावना यहाँका चाहिँ अब जो मालिकहरू थिए उनीहरूले चाहिँ तिम्रो जो गर्छौ गर, तिमीलाई म पेमेन्ट पनि दिन सक्दैन, होइन? खाना बस्नको सुविधा पनि गर्न सक्दैन, कम्पनीको चाहिँ तिम्रो जो ठाउँमा बसिरहेको छौ अकोमोडेसन छ त्यो पनि खाली गर भनेर चाहिँ यहाँको चाहिँ मालिकहरूले दबाब दिइरहेको छ नेपालीहरूलाई। अनि त्यो पछाडि यो सबै समस्या लगेर चाहिँ गोवा गभर्मेन्ट कहाँ चाहिँ म गएँ सर, अनि कुरा पनि राखेको छु गोवा गभर्मेन्टले। गोवा गभर्मेन्टले के भनेको छ भने नेपाल सरकारलाई पहल गरेर तिमीहरू यदि नेपाल सरकारले चाहिँ अब प्रोसेस हिसाबले चाहिँ लैजान्छु भन्छ भने, यदि चाहिँ अप्रुभल मिल्छ भने हामी पठाउन तयार छौँ भन्ने कुरो भएको छ सर होइन।
हजुर।
अब यहाँको चाहिँ एक्चुअली चाहिँ नेपालीहरूको कुरो गर्दा सर एकदम दयनीय अवस्थामा नेपालीहरू हुनुहुन्छ सर गोवामा।
सुनिलजी, जति पनि त्यहाँ तपाईँ लगायत साथीहरू देखिनु भएको छ, तपाईँहरू कसरी बसिरहनु भएको छ? एउटै समूहमा बसिरहनु भएको छ अथवा छुट्टा छुट्टै जुन ठाउँमा काम गर्नुहुन्थ्यो त्यो ठाउँमा बसेको अवस्था हो या समूहगत रूपमा एकै ठाउँमा भेला भएर बसिरहनु भएको छ?
सर यस्तो छ, अब कतिपय चाहिँ राम्रो होटलहरूमा या कम्पनीमा काम गर्ने चाहिँ जति साथीहरू हुन्छ उहाँहरूलाई त्यति समस्या आइपरेको छैन। अहिलेसम्म उहाँहरूलाई स्यालेरी नदिए पनि बस्नुको बन्दोबस्त चाहिँ गरिदिएका छन् मालिकहरूले होइन।
हजुर।
जो चाहिँ सानोतिनो रेस्टुरेन्टमा या होटल चाहिँ आफ्ना बिच साइडका स्याकहरूमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ यहाँको मालिकले न त उहाँहरूलाई स्यालेरीको बन्दोबस्त गरिदिएको छ, न त बस्नुको कोठाको बन्दोबस्त छ, न त खानाको बन्दोबस्त छ। हेर्नुहोस्, उहाँहरू साथी कमसेकम चाहिँ 400-500 जनालाई हामीले यहाँको चाहिँ सेल्टर होममा लगेर हामीले राखेका छौँ नेपालीहरूलाई होइन।
हजुर।
अनि त्यसको साथसाथ चाहिँ यहाँ चाहिँ अब के छ भने सबै होटलहरू बन्द भइसकेपछि नेपालीहरू यति भयभीत छन् सर, के कुरा गर्ने होइन। यसको लागि अलिकति नेपाल सरकार हजुरको च्यानल माध्यमबाट नेपाल सरकारलाई हामीहरूको रिक्वेस्ट यो छ, प्रवासमा रहने गोवामा मात्रै नभएर सर अल इन्डियामा जति पनि बसिरहनु भएको छ, जति दुःखी हामीहरू जस्तो दुःख बिताएर बस्नु भएको छ, उहाँहरूले नेपाल सरकारलाई रिक्वेस्ट मेरो यही हो सर कि हामीलाई चाँडोभन्दा चाँडो यहाँबाट चाहिँ उद्धार गरियोस्, नत्र भने चाहिँ कोरोना भन्दा पनि भोक र अरू समस्याले चाहिँ आतङ्क मचाएर चाहिँ मर्न बेर छैन नेपालीहरूको चाहिँ यति दयनीय चाहिँ अवस्था छ सर यहाँ।
हजुर। हजुर। तपाईँहरूले जस्तै दैनिक रूपमा उपभोग्य गर्ने खाद्यान्नहरूको कसरी व्यवस्थापन गरेर बसिरहनु भएको छ?
सर सुरु सुरुमा त अब 25 मार्चदेखि लिएर 30 मार्चसम्म त साह्रै समस्या भयो, लगभग चाहिँ दुई दुई दिनसम्म पनि नेपालीहरू नखाएर भोकै बस्नुपर्ने अवस्था थियो सर।
हजुर।
अनि त्यो माहौलमा पनि यहाँको प्रशासनसँग कुरा गरेर, यहाँको लोकल पञ्चहरू, यहाँको स्थानीय सरकार, यहाँको सरकारसँग कुरा गरेर त्यतिखेर चाहिँ अलिकति केही मद्दत पाइयो। त्यहाँबाट चाहिँ यहाँ गोवा सरकारले पनि मद्दत गर्यो सर हामीहरूलाई होइन। अनि अहिले चाहिँ एकदम अहिलेको अवस्था के छ भनेपछि सबै मान्छे चाहिँ अब कति दिन यसरी सेवा गरेर हुन्छ, कति दिन अर्काको सहारामा बस्न सकिन्छ।
हजुर।
त्यो भएर मसँग काम गर्ने साथीहरू सबै चाहिँ होटल र क्यासिनोमा काम गर्ने साथीहरू हुन्छ, उहाँहरू सबै जबलेस हो सर। अहिले घरको भाडा पनि आफूले कमाएको हिसाबले उहाँले जति छ आफ्नो पकेटबाट घरको भाडा दिइरहनु भएको छ, न त कम्पनीले चाहिँ 3 महिनाको पेमेन्ट दिएको छ उहाँहरूलाई पनि होइन सर। त्यो भएर एकदम दयनीय अवस्था छ सर गोवामा नेपालीहरूको अहिले हेर्ने हो भने।
हजुर। तपाईँले कुराकानी गर्नुभयो जस्तो कम्पनीहरूले पैसा दिएको छैन, होटलहरूले पैसा दिएको छैन भन्यो, उनीहरूसँग माग्दा कम्पनी मालिकहरूले के भन्छन्?
सर यस्तो छ कि उनीहरूले अब हामीहरूकै कम्पनी बन्द गरेर बस्नु परेको छ, हामीहरूकै चाहिँ काम चलिरहेको छैन, मैले कसरी पैसा दिने तिमीहरूलाई? हजुर, उनीहरूको जवाब चाहिँ यस्तो छ सर।
हजुर। अब जस्तै हजुर, जस्तो कामदारहरूको आफ्नो हकको पनि कुरा हो, जसले श्रमको मूल्य पाउनुपर्छ भन्ने कुरा छ। तपाईँहरूले स्थानीय प्रशासनसँग अथवा त्यहाँको गभर्मेन्ट के छ त्यो व्यवस्थासँग कुराकानी गर्नु भएको छ कि छैन?
हजुर
यो हामीलाई पेमेन्ट गरेन साहुहरूले अथवा कम्पनी मालिकहरूले भनेर उहाँसँग पुग्ने प्रयास गर्नु भएको छ कि छैन?
सर, मैले कुरा राखेको छु यहाँ पनि, उनीहरूले भनिरहेछन् हामीहरू हेर्छौँ यसको लागि, तपाईँहरूले आधिकारिक चाहिँ कम्प्लेन गर्नुहोस् भन्ने कुरो भएको छ होइन। अब आधिकारिक कम्प्लेन गर्ने हो भने भोलिको दिनमा प्रवासको ठाउँ हो नेपाल, अब एमबिसीले पनि हेरिरहेको छैन हामीहरूलाई, कुनै एउटा त्यस्तो किसिमको चाहिँ फोन वार्ता या त नेपालीहरू कहाँ बसेको छौ, के गरेको छौ, कसो अवस्थामा छौ होइन, उसले खोज तलास पनि गरेको छैन अहिलेसम्म। त्यो अवस्थामा यहाँ हामीले कम्प्लेन गर्दा सर प्रवासमा यहीँको मान्छे लोकलहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्छ भने हामी चाहिँ बाहिर प्रवासमा छौँ होइन, तर पनि त्यसको लागि पहल त जारी छ सर, हेरौँ के हुन्छ, सक्सेस भइन्छ भइँदैन।
हजुर।
मैले चाहिँ कोसिस चाहिँ जारी राखेको छु सर, यहाँको चाहिँ अब ठुलो अफिसरहरूसँग कुरा राखेको छु, के हुन्छ सर त्यसको बारेमा।
हजुर। तपाईँहरू त्यहाँ जति हुनुहुन्छ नेपालको प्रायः जसो कुन कुन ठाउँको कुन कुन जिल्लाको हुनुहुन्छ?
सर यहाँ गोवामा अब पर्सेन्टेज हेर्ने हो भने चाहिँ सबभन्दा बढी चाहिँ हामी दाङको छ सर, हामीहरू होइन, दाङ जिल्लादेखि छौँ गोवामा सबभन्दा बढी हेर्नुहोस्। अनि त्यो पछाडि हामीसँग 14 अञ्चल अहिले 76 जिल्लाकै चाहिँ लगभग 5वटा प्रदेश 7वटा प्रदेश 76 जिल्लाकै मान्छेहरू छ सर गोवामा।
हजुर।
अहिले 40 देखि 50 हजारको चाहिँ हाराहारीमा नेपाली हामी यहाँ छौँ सर गोवामा।
हजुर। अनि तपाईँहरूले जस्तै हाम्रो नेपाली राजदूतावास पनि छ भारतमा, लगायत यो नेपाली प्रवासी सङ्घहरू छन्, विभिन्न नेपालीको हक हितको लागि भनेर खोलिएका विभिन्न सङ्घ सङ्गठनहरू पनि छन्, तिनीहरूले तपाईँहरूसँग के भन्छन्?
हजुर
तिनीहरूको समक्ष तपाईँहरू पुग्नु भएको छ कि छैन?
सर, सङ्घ संस्था भने के छ भने इन्डियामा बेसीकै भन्नुपर्दा होइन, सबै चाहिँ राजनीतिसँग चाहिँ आबद्ध छन् सङ्घ संस्था भने है।
अब यो सङ्घ संस्था पनि अहिलेसम्म कोही पनि अगाडि बढिरहेको थिएन। दिल्लीमा मैले देखेँ एक दुईजना साथीहरूले राम्रो काम गरेर देखाउनु भएको छ सङ्घ संस्थामा। अनि गोवादेखि चाहिँ अब त्यस्तो सङ्घ संस्था कोही पनि अगाडि बढेको छैन सर, होइन।
हजुर।
जो छ हामीहरू चाहिँ एक दुईजना साथी चाहिँ हस्त रसाइली हुनुहुन्छ कलङ्गुटमा, उहाँ म अनि एकजना प्रकाश जयगढी हुनुहुन्छ। हामी तिनजनाले चाहिँ लकडाउनको टाइममा नेपाललाई कति उद्धार गर्न सक्छौँ, कहाँनिर के खाँचो छ नेपाललाई, कसरी हामी चाहिँ नेपाललाई मद्दत गर्न सक्छौँ, त्यो चाहिँ हामी लकडाउनको टाइममा पनि हामी चाहिँ एकदम लागिरह्यौँ सर, होइन। अनि चाहिँ राजनीति यिनी चाहिँ अब सङ्घ संस्था भनेको छ सर, कसैले पनि यदि नेपाल राजदूतावासले केही गरिरहेको छैन भने सङ्घ संस्थाले के गर्न सक्छ सर यहाँ?
हजुर। अनि तपाईँहरूले जस्तै नेपालको तपाईँहरूको स्थानीय तह छ, जिल्ला छ, त्यहाँसम्म समन्वय गर्नुभएको छ कि छैन?
सर छ, मैले चाहिँ मेरो गाउँपालिकासम्म कुरो पुर्याएको छु, नगरपालिकासम्म कुरो पुर्याएको छु सर। उहाँ पनि पहल गर्ने स्थितिमा हुनुहुन्न। इभन हाम्रो मुख्यमन्त्री जो 5 नम्बरको मुख्यमन्त्री हुनुहुन्छ शङ्कर पोखरेलजीको चाहिँ अब 2-3 वटा मैले फेसबुक पोस्ट पनि देखेको छु, इन्डियाबाट नेपाली नल्याउँ, यो नगरौँ, ऊ नगरौँ, होइन। यो अवस्थामा चाहिँ उहाँले चाहिँ भन्नुपर्ने कसरी लैजान सकिन्छ, के गरौँ, कस्तो व्यवस्था मिलाउनु पर्छ, अगाडि पहल गर्ने ठाउँमा उहाँले सुद्धा यस्तो स्टेटस लेख्नुहुन्छ भने के नै बच्यो सर 5 नम्बर सरकारसँग, अरू के नै उम्मिद राख्ने हामीले?
हजुर। अन्तमा तपाईँहरूको आग्रह के छ सरकारलाई बताइदिनुहोस्।
सर हामी सबैजनाको रिक्वेस्ट छ नेपाल सरकारलाई, चाँडोभन्दा चाँडो गोवा मात्रै नभएर इन्डियामा बस्ने जति नेपाली हुनुहुन्छ नेपालमा व्यवस्थापन गरेर क्वारेन्टाइनमा बस्न रेडी छौँ हामीहरू सबै, होइन। हामीहरू सबैलाई चाहिँ चाँडोभन्दा चाँडो उद्धार गरियोस्, नत्र भने चाहिँ यस्तो अवस्था पनि यति बिजोग हुनेवाला छ नेपालीको कि नेपाली हो भन्न पनि चाहिँ लाजो मनो, नेपाल देशको भन्न पनि देशकै नाम बदनाम होला जस्तो मानेको छु मैले। त्यो भएर हामी सबैले चाहिँ हात जोडेर हामी चाहिँ बिन्ती गर्छौँ नेपाल सरकारसम्म चाहिँ हामीहरूको रिक्वेस्ट पुर्याइदिनुहोस्, कसरी हुन्छ, के गरी हुन्छ, हामीले नेपालमा गएर गाइडलाइन एज पर कोभिड-19 को गाइडलाइनको हिसाबले के के सजाय भोग्नुपर्ने हो, कुन क्वारेन्टाइनमा बस्नु पर्यो, त्यो हामीहरू सबै रेडी छौँ सर।
हुन्छ सुनिलज्यू, तपाईँहरूको यो जुन जनआवाज छ यो आवाज हामी पनि सम्बन्धित निकायसम्म पुर्याउने पहल गर्नेछौँ। साथसाथै तपाईँहरू त्यहाँनिर सुरक्षित रहनुहोला भन्ने कामना गर्दै अहिले छुटिन्छौँ।
हवस् सर, धन्यवाद सर।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो भारतको गोवाबाट सुनिल रावत र उहाँहरूको समूह हुनुहुन्थ्यो, जो चाहिँ अल्पत्र अवस्थामा परेका छौँ। जो गोवामा मात्रै 40 देखि 50 हजारको बिचमा नेपालीहरू हुनुहुन्छ, उहाँहरू अल्पत्र अवस्थामा पर्नु भएको छ। जस्तो त्यहाँका विभिन्न कम्पनीहरू, होटल व्यवसायहरूले पनि त्यहाँ तलब दिन नसक्ने अवस्था र तिमीहरू स्वदेश फर्क, आफ्नो देश जाऊ भनिसकेको अवस्थामा हामीहरू अल्पत्र अवस्थामा परेकोले हाम्रो नेपाल सरकारले उद्धार गरिदियोस्। हामी नेपालमा आएर कहाँनिर कसरी कसरी व्यवस्थित हुन सक्छौँ, कसरी व्यवस्थित गर्नुपर्ने हो त्यो गरियोस्, हामी तयार छौँ भनेर एक किसिमको पीडा व्यक्त गर्नुभएको छ। पक्कै पनि गोवा मात्रै होइन, भारतका विभिन्न ठाउँमा यस्ता पीडाका आवाजहरू छन् नेपालीहरूका, जहाँबाट नेपाली स्वदेश फर्किन चाहनु भएको छ। आफ्नो देश र आफ्नो भूमिमा फर्किएर हामी काम गर्न चाहन्छौँ, हामी स्वदेशमा फर्किन चाहन्छौँ भन्नुभएको छ। त्यस्तै गरी भारत लगायत तेस्रो मुलुकबाट पनि नेपाल फर्किन चाहने युवाहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको छ। यस्ता भिडियोहरू, सन्देशहरू हामी तपाईँहरूमाझ देखाइ पनि रहेका छौँ भने उहाँहरूको पीडाहरू पनि सुन्ने प्रयास र सम्बन्धित निकायमा पुर्याउने पहल पनि गरिरहेका छौँ। दर्शकवृन्द, अब हामी स्थानीय तह र त्यहाँको गतिविधि, विशेष गरेर राहतमा के कसरी वितरण गरियो, पहिलो चरणको राहत, अब राहतले मात्र पुग्छ कि पुग्दैन, अब कसरी अगाडि बढ्ने स्थानीय तह, सङ्घीय सरकार र प्रदेश सरकारले के गर्यो भने स्थानीय तह अब थप मजबुत भएर अगाडि बढ्न सक्लान् त, यिनी विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग ब्यास नगरपालिका तनहुका प्रमुख वैकुण्ठ नेउपाने प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ वैकुण्ठज्यू माउन्टेन टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
हजुर, जसरी कोरोना सङ्क्रमण र यसको लामो समयको लकडाउन सम्म आइपुग्दा तपाईँको नगरपालिकाले के कसरी व्यवस्थापन गर्यो, विशेष गरेर राहतका कुराहरू कसरी व्यवस्थापन गर्नुभयो?
हामीले जब नेपाल सरकारले चाहिँ स्थानीय तहबाट चाहिँ राहत वितरण हुन्छ भनेर उहाँहरूले भन्नुभयो, त्यो निर्णय भइसकेपछि हामीले चाहिँ यो सर्वदलीय सर्वपक्षीय मिटिङ जस्तो पनि गऱ्यौँ। हाम्रो बोर्डको मिटिङ पनि भयो र त्यसबाट चाहिँ हामी कहाँ करिब 240 टोल संस्थाहरू छन्। टोल संस्थाबाट एकदमै आफ्नो टोलभित्रका विपन्न मजदुरहरू र एकदमै कृषि मजदुरहरूलाई चाहिँ तथ्याङ्क सङ्कलन गऱ्यौँ।
हजुर।
त्यो तथ्याङ्क सङ्कलन गरिसकेपछि अनि वडा समितिमा पनि सम्बन्धित वडाका राजनीतिक सामाजिक क्षेत्रका व्यक्तिहरूलाई हामी सबैलाई राखेर त्यहाँबाट सूची तयार भइसकेपछि त्यो सूचीलाई हामीले वेबसाइटमा प्रकाशन गरिदियौँ र 4 जना भन्दा कम परिवारको व्यक्तिलाई 12.5 किलो चामल र त्यही किसिमको 1-1 किलो दाल, नुन अनि साबुनहरू पनि त्यो त्यसरी हामीले तेलहरू 1-1 लिटर हामीले त्यसरी वितरण गऱ्यौँ र 5 जनाभन्दा बढीको परिवार छ भनेदेखि तिनीहरूलाई 25 किलो चामल, यो मन्सुली चामल राम्रो खालको चाहिँ हामीले त्यहाँ उहाँहरूलाई वितरण गऱ्यौँ।
हजुर। हजुर।
र यसमा सबै टोल संस्था वडाहरूमा हामीले सम्बन्धित व्यापारीहरूसँग सहमति सम्झौता गऱ्यौँ। र यहाँ फेरि यो खरिद प्रक्रियाको पनि अलिकति झन्झट छ।
हजुर।
यो खरिद प्रक्रियालाई चाहिँ हामीले प्रत्येक वडालाई हामीले एक किसिमको त्यहाँ जति पनि सामग्रीहरू जाने हो त्यो वडाबाटै भुक्तानी लिने दिने व्यवस्था मिलाएर हामीले करिब करिब तपाईँको चाहिँ 48 लाख बराबरको हामीले राहत वितरण गऱ्यौँ पहिलो चरणमा।
हजुर।
र यो बिचमा रेड क्रस भन्नुहोस्, लायन्स, जेसिस, रोटरी क्लब भन्नुहोस् र विभिन्न यो चाहिँ सङ्घ संस्थाहरूले पनि, टोल संस्थाहरूले, विभिन्न युवा उत्साही व्यक्तिहरूले पनि यसलाई चाहिँ के राहत वितरणमा सहयोग पुर्याउनु भएको छ। यहाँ राजनीतिक दलका साथीहरूले पनि, नेपाली कङ्ग्रेस, नेकपाले पनि हामी कहाँ चाहिँ नगदहरू नै केही जम्मा गरिदिनु भएको छ।
हजुर।
त्यसमा उनीहरूले सर्वपक्षीय र सबैको सहमतिबाट सूची तयार गरेर हामीले चाहिँ र अनि यो अरू सङ्घ संस्थाहरूले दिएको पनि टोल संस्था र वडाले सिफारिस गरेको परिवारलाई मात्रै हामीले वितरण गरेको हुनाले चाहिँ हामी कहाँ अहिले करिब 4388, 4388 घर परिवारलाई हामीले चाहिँ वितरण गऱ्यौँ र विभिन्न सङ्घ संस्थाको सहयोग र हाम्रो समेत नगरपालिकाको कोष समेत गरेर करिब करिब 58 लाखभन्दा बढी नै रकम बराबरको राहत हामीले वितरण गरेका छौँ।
हजुर। हजुर। जसरी तपाईँले 58 लाख बराबरको राहत वितरण गरियो भन्दाखेरि कुनै कुनै ठाउँहरूमा यसमा पनि आफन्त र आफ्नो नजिकको मान्छेलाई राहत वितरण गरियो भन्ने गुनासाहरू पनि आइरहेका छन्। तपाईँको नगरपालिकामा त्यस्तो केही गुनासो छ, समस्या परेको छ?
होइन, हाम्रोमा गुनासो छैन। मैले अघि भने नि, टोल संस्थाको सिफारिस, त्यसपछि वडा समिति र वडामा पनि राजनीतिक दलका साथीहरूको उपस्थितिमा हामीले त्यो सूची तयार गरेको हुनाले त्यस्तो हामी कहाँ आएको छैन। म यहाँलाई यो प्रश्न गर्न चाहन्छु। अब बरु दोस्रो चरणको राहत भन्ने कुरा आएको छ। पहिलो चरणमा नै हामीले करिब करिब यो त फेरि अतिरिक्त बजेट अन्यत्रबाट कहीँबाट तानेर या प्रदेशले तपाईँको 10 लाखभन्दा बढी सहयोग केही गरेको छैन।
हजुर।
सङ्घीय सरकारले निर्णय मात्रै गरेर स्थानीय तहबाट हुन्छ भनेर भनिदिएको छ। अब प्रदेश सरकारले चाहिँ पनि दिनदिनै चाहिँ के हो, कसो हो, कसरी कहिले बाँड्ने हो, के गर्नु भएको छ भन्ने कुराहरू आए। केही उत्साही भाइहरूले पनि यहाँ अलिकति 2-4 बोरा बाँड्न थालेपछि हामीले अलिकति प्रेसर पर्यो, तर छिटो बाँड्यौँ भन्ने हाम्रो अहिले हामीलाई अनुभूति भइरहेको छ।
हजुर।
ती पाइसकेका व्यक्तिले पनि दोस्रो तेस्रो चरण माग गर्ने र अरू मध्यमवर्गीय परिवार पनि होइन, यो त हामीले सरकारले दिएको कुरा हो, राहत सुविधा हो, हामीले पनि पाउनु पर्यो भनेर अब हामी दोस्रो चरणमा राहतमा जाने बित्तिकै त्यो सङ्ख्या चाहिँ दोब्बर हुने स्थिति सिर्जना हुन्छ।
हजुर। हजुर।
तसर्थ हामीले त्यो राहत वितरणको प्रक्रियालाई बन्द गरेर खाना खाने व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो मजदुरहरू हुनुहुन्छ अथवा विपन्न वर्ग हुनुहुन्छ, बिहान बेलुकाको समस्याहरू आएको छ भने हामीले चाहिँ ठाउँ ठाउँमा टोल टोलमा विभिन्न सामाजिक संस्थाहरूसँग, टोल संस्थाहरूसँग मिलेर वडा समितिले संयोजन गरेर हामीले चाहिँ एउटा सामूहिक भोजनको व्यवस्था हामीले सुरुवात गरेका छौँ। अहिले बजारहरूमा बढी यसको चाहिँ देखिएको छ, गाउँतिर चाहिँ अलिकति कमै छ।
हजुर।
अनि अर्को यसलाई अलिकति कम गर्नका लागि श्रममा आधारित रोजगारी अथवा श्रममा आधारित चाहिँ राहत वितरणको प्रक्रियालाई सुरुवात गर्नु पनि निर्माण कामहरू हामीले सुरुवात गरेका छौँ।
हजुर। हजुर।
नेपाल सरकारले अस्ति 24 गते मात्र निर्णय गर्यो, तर हामीले 10 दिन अगाडि नै एकदमै सामाजिक दूरी कायम गरेर व्यक्तिगत भन्नुहोस् या सामुदायिक सामाजिक चाहिँ अरू निर्माण कार्यहरू सुरुवात गरेपछि अनि त्यहाँबाट उनीहरूले जब पैसा पाउन थालेपछि मजदुरहरूको माग पनि अहिले कम हुँदै गएको छ।
हजुर। जस्तो निर्माण कार्यमा लगाएका छौँ भन्नुभएको छ, कस्तो कस्तो निर्माण कार्यमा लगाइरहनु भएको छ र दैनिक रूपमा कति उहाँहरूलाई रकम दिने गर्नुभएको छ?
यहाँ होइन, हामीले दिने भन्दा पनि त्यहाँ चाहिँ प्रदेश सरकार र स्थानीय हाम्रो तर्फबाट जति पनि सम्झौताहरू भएका थिए, काम सम्पन्न हुन बाँकी रहेका थिए, ती कार्यहरूमा उहाँहरू लाग्नुभएको छ। उहाँहरूलाई त निश्चित एउटा टेन्डर प्रक्रियाबाट हामीले कामको स्वीकृति गरेको हुनाले सम्बन्धित ठेकदारले नै उहाँहरूलाई बजारको चल्दो मिल्दो मूल्यका आधारमा चाहिँ उहाँहरूले रकमहरू पाउने स्थिति हुन्छ। हामीसँग डाइरेक्ट मजदुरहरूको यो रकमसँग लेनदेनको कुराहरू चाहिँ हुँदैन। हामीले एउटा निश्चित दर तोकिदिएका छौँ। त्यो दर तोकिदिएपछि त्यो दरको मातहतमा रहेर उहाँहरूले चाहिँ त्यही भित्रबाट चाहिँ उहाँहरूले वितरण गर्नुहुन्छ।
हजुर, अब यसरी लामो समयसम्म लकडाउन लम्बिरहँदा स्थानीय तहका स्रोत साधनहरू पनि सीमित छन्। अब यसलाई कसरी दायरा फराकिलो बनाउने, गाउँमा फर्किसकेका युवाहरूलाई कसरी गाउँमै राख्ने वातावरण सिर्जना गर्ने, यो विषयमा तपाईँहरूले केही पहलहरू चाल्नु भएको छ?
होइन, एकदमै राम्रो प्रश्न तपाईँको। अब हामी अहिलेको तत्कालको दैनिकी समस्याहरू टार्दै जाने भन्दा पनि आगामी दिनमा हामीले कसरी नगरपालिकालाई एकदमै आत्मनिर्भर बनाउन सकिन्छ, कसरी यो खाद्यान्न र राहतको व्यवस्थापन नगरिकन पनि स्वयं नगरवासीहरू आफै सक्षम हुनेछन् भन्ने कुराको चाहिँ हामीले एकदमै चिन्ता र चिन्तन लिइरहेका छौँ। विशेष गरी अहिले हामीले हाम्रो एकीकृत विकास परियोजनामा पनि कृषिलाई प्राथमिकता दिने, शिक्षा, स्वास्थ्य अनि पर्यटन भनेर हामीले भनेका थियौँ।
हजुर।
तर अहिले के छ भन्दाखेरि हामी कहाँ त्यति उद्योग धन्दाको व्यवस्थापन त्यति छैन। अलिअलि यो केटी ढुङ्गाको उद्योगहरू हो, अलिअलि यो खानी उद्योगसँग सम्बन्धित ढुङ्गा खानीहरू मात्रै हामी कहाँ छन्, अरू ठुलो उद्योगहरू केही रहेको हामी कहाँ छैन।
हजुर।
र पर्यटनले अहिले तत्काल गति लिन सक्ने स्थिति देखिएको छैन। होटलहरू सबै शून्य छन्, मान्छेहरूको आवत जावत नै बन्द भइसकेपछि पर्यटनले तत्काल अहिले गति लिन सक्ने स्थिति छैन।
हजुर।
हामी कहाँ करिब 38% जग्गा हामी कहाँ खेतीयोग्य जमिन रहेको स्थिति छ यो नगरपालिकामा।
हजुर।
248 वर्ग किलोमिटरभित्रको नगरपालिकामा करिब 38% चाहिँ हाम्रो खेतीयोग्य जमिन भएको हुनाले अब हामीले कृषिमै विशेष राहत र व्यवस्थापन गर्दै अगाडि बढ्ने, बाहिरबाट आउने जति पनि भाइहरू हुनुहुन्छ, विदेशबाट आउने भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि कृषिकै एउटा आधुनिकता व्यावसायिकतातर्फ लगाउनका लागि हामीले यहाँ नीतिगत रूपमा तयारी गरि नै राखेका छौँ।
हजुर।
अब त्यही कुरालाई अगाडि बढाउनुभन्दा अगाडि अहिले तत्काल हामीसँग कुनै त्यस्तो चाहिँ दीर्घकालीन योजनाले चाहिँ तत्कालको समस्या समाधान नगरिने भएको हुनाले दीर्घकालीन योजना आफ्नो ठाउँमा होला, तर हामीले चाहिँ तत्काल गर्छौँ। म तपाईँलाई अनुरोध गरौँ, हामी कहाँ आउने मुसुरो दाल चाहिँ तपाईँको अस्ट्रेलियाबाट आउँदो रहेछ, हामी कहाँ आउने मुङको दाल तपाईँको ताइवानबाट आउँदो रहेछ, अधिकांश खाद्यान्नहरू तपाईँको इन्डियातिरबाट अरू मित्र राष्ट्रहरूबाट आउँछन्, अधिकांश तपाईँको प्याज लसुन आलु आदि इत्यादि भन्नुभयो भनेदेखि तपाईँले विदेशतिरबाट आउने स्थितिहरू रहेछ।
हजुर। हजुर।
त यो एउटा यसो हेर्दा त हामी आत्मनिर्भरतामा त कहाँ रहेछौँ, कृषि प्रधान देश। तर हामीले अहिले चाहिँ बजारमा जति पनि व्यवस्थापन गर्न गइरहेका छौँ, अध्ययनहरू गरिरहेका छौँ, बुझिरहेका छौँ, यो अधिकांश बाहिरबाट आउने चिजहरूले मात्रै हाम्रो बजार चाहिँ सम्पन्न भएको रहेछ।
हजुर।
अब त्यो रोकिएपछि त्यहाँको पनि उत्पादन घट्छ। अब त कोरोनाले त चारैतिर प्रभाव पारिरहेको छ। त्यसो भएको हुनाले हामीले आत्मनिर्भरतातर्फ नै हामीलाई लैजानुपर्छ भन्ने ढङ्गले नगरपालिकाले सोचिरहेको छ।
हजुर। हजुर, तपाईँले प्रसङ्ग पनि उठाउनुभयो, स्थानीय तहहरू बल्ल बामे सर्दै गरेको अवस्था छ। यस्तो अवस्थामा अब यतापट्टि केन्द्र सरकारमा अब बजेट अधिवेशन पनि सुरु हुँदैछ, यसपछि प्रदेश सरकारमा पनि आउला र स्थानीय तहले पनि यसलाई व्यवस्थित गर्दै बजेटमा पनि ध्यान केन्द्रित गर्लान्। अब अपेक्षा के रहन्छ स्थानीय तहको केन्द्र र प्रदेश सरकारसँग?
होइन, केन्द्र र प्रदेश सरकारसँग हामीले अपेक्षा गर्ने कुरा के छ भने अहिले हामीले वास्तवमा चाहिँ तथ्यमा आधारित, सत्यतामा आधारित कुराहरूलाई हाम्रो अनुभूति के पाइन्छ भन्दाखेरि अहिले स्वास्थ्यको जुन सङ्कट आयो, हाम्रा स्वास्थ्य संस्थाहरूलाई अब मजबुत बनाउनु पर्ने स्थिति छ।
हजुर।
औषधिहरू हामीले समयमा पाउन सकेनौँ, अहिले पनि किटहरू छैनन्, तपाईँको चाहिँ पिपिई छैन, होइन, गनहरू हामीले पाउन सकिरहेका स्थिति छैन।
हजुर।
यो स्थितिलाई चाहिँ यो मार्केट, किनभने हामी कहाँ त पूर्व यहाँ त कुनै बजार त्यसको तयारी त थिएन। सरकारले यो दुई दुई महिनासम्म पनि 40-45 दिन कति भइसकेको छ आज, यो बिचमा पनि कुनै किसिमको भरपर्दो व्यवस्थित व्यवस्थापन गर्न नसकेको हुनाले त्यो चाहिँ कार्यमा सर्भिस पुर्याइदिनु पर्यो एउटा सरकारसँग हाम्रो अनुरोध त्यो।
हजुर।
अर्को चाहिँ के छ भने अब हामी कृषि र आगामी कदमहरूको बारेमा नीति निर्देशन, दिनदिनका निर्णय, आदेश, निर्देशनहरू त अत्यधिक भएका छन्, तर मूलत हामीले चाहिँ केन्द्र सरकार र प्रदेश सरकारबाट पाउनुपर्ने सहयोग र सद्भाव पाएका छैनौँ।
हजुर।
अधिकांश चाहिँ जति पनि बाहिरबाट सहयोगहरू आएको छ, स्थानीय तहबाट पनि कतिपय कर्मचारी भन्नुहोस् या उद्योग व्यापारीहरू भन्नुहोस्, केन्द्रमै उहाँहरूको राहतको रकमहरू बुझाइदिनु भएको छ, तर केन्द्रको तर्फबाट अहिलेसम्म हामीलाई केही सम्बोधन भएको स्थिति छैन।
हजुर।
प्रदेशले एकपटक 10 लाख रुपियाँ हामीलाई विनियोजन गरेको छ। अब हामीले विकास बजेट काटेर राहतदेखि लिएर यो अरू यो अभियानमा लाग्नुपर्ने स्थिति छ। राहत पनि अब खानापिनाको राहत भन्दा पनि उनीहरूलाई व्यावसायिकतामा लाने कुरामा चाहिँ के के कुरामा सहयोग गर्न सकिन्छ भन्ने तर्फ हामीले सोच्नुपर्ने स्थितिमा प्रदेश र केन्द्र सरकारले अलिकति म्याच्योर ढङ्गले स्थानीय तह, अहिले स्थानीय तह भने त तपाईँको कस्तो देखियो भने मान्छे बाहिरबाट आयो वडा अध्यक्षलाई फोन गर, मान्छे बाहिरबाट आयो त्यसलाई क्वारेन्टाइनमा राख्नु पर्यो नगर प्रमुखलाई फोन गर, सिडिओ साहबले मिटिङ गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, अनि हामीलाई नै निर्देशन गरिदिनुहुन्छ।
हजुर।
केन्द्रले प्रदेशले चारैतिर यस्तो स्थिति छ कि अब हामी कहाँ समाज फेरि यति सेन्सिटिभ छ, काठमाडौँबाट आएको मान्छेलाई पनि क्वारेन्टाइनमा राख भनेर उनीहरू चाहिँ बसिराखेका हुन्छ।
हजुर।
कोही बेसीको मान्छे गाउँ जाँदाखेरि पनि तपाईँको चाहिँ किन बेसीको मान्छे गाउँ आएको, तिम्रो छोरो बहराइनबाट अथवा कहाँ विदेशबाट अस्ति भर्खर आएको थियो, तिमी यहाँ नआऊ हाम्रोमा नबस भने एउटै टोलभित्र पनि गाउँ र बेसीको बिचमा यत्रो एउटा चाहिँ विषमताको स्थिति, एकले अर्कालाई सहयोग नगर्ने स्थिति बनिरहेको स्थितिमा हामीले चाहिँ यो प्रदेश र केन्द्र सरकारले अलिकति यसमा, किनभने साधन स्रोत त हामीसँग भन्दा उहाँहरूसँग नै छ, उहाँ साधन स्रोत भएको चाहिँ त्यो सरकारले चाहिँ अलि राम्रो रेस्पोन्स चाहिँ गरिदिए हुन्थ्यो, पोजिटिभ रेस्पोन्स गरिदिए हुन्थ्यो।
हजुर।
राहतका स्थानीय तहलाई पनि राहतको व्यवस्थापन तहलाई पनि केही रकमहरू पठाइदिने अथवा यो स्वास्थ्यका सामग्रीहरू पठाइदिने, अब यो अहिले बिउ बिजनदेखि लिएर सबै कुराहरूको सन्दर्भहरू छ त्यसमा सहजीकरण गरिदिने मात्रै गर्यो भने पनि धेरै सहयोग हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ।
हजुर। हजुर। जसरी तपाईँले विदेश र भारतको पनि प्रसङ्ग ल्याउनु भयो, तपाईँको नगरपालिकामा विदेश र तेस्रो मुलुक र भारतबाट आउनेको सङ्ख्या कति छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्नुभयो, उहाँ क्वारेन्टाइनहरूको अवस्था के छ, यो पनि जानकारी दिनुहोस् न।
होइन, हामी कहाँ करिब करिब 160-62 जना व्यक्तिहरू बाहिरबाट आउनुभएको हो। त्यो भारतदेखि लिएर तपाईँको चाहिँ बहराइनदेखि लिएर अरब मुलुकहरूदेखि लिएर बेलायत विभिन्न जतिखेरसम्म प्लेन चलिराखेको थियो त्यो समयमा आएका हुनुहुन्छ।
हजुर।
अब इन्डियाबाट आउने अहिले पनि आइराख्नु भएको छ। त्यो उहाँहरू जति पनि आउनुभयो, सुरु सुरुमा आउने यहाँ प्रकोपहरू नदेखिएको बेलामा हामीले होम क्वारेन्टाइनमै राख्यौँ। अरबतिरबाट आउने दुईजना भाइहरूलाई हामीले चाहिँ एकजना भाइ र बहिनीलाई चाहिँ हामीले एउटा क्वारेन्टाइनमा राख्यौँ, उहाँहरूलाई 14 दिन त्यहाँ राखेर त्यहाँबाट हामी निकाल्यौँ, उहाँहरूलाई बिदाई गऱ्यौँ टेस्ट गरेर।
हजुर।
त्यस्तै अहिले यहाँ दमौलीबाट इन्डिया जान भनेर हिँडेका मजदुरहरू 11 जना मजदुरहरू तपाईँको चाहिँ कोशी
हजुर।
ब्यारेजबाट उनीहरू फर्केर आए, त्यहाँबाट उता जान दिइएन। नदिएपछि अनि उनीहरूलाई अब यहाँ घरमा जहाँ डेरा थियो उसले पनि बस्न दिएन, उहाँ पनि घर जान पनि पाएनन्। अब त्यस्ता चाहिँ 11 जनालाई हामीले चाहिँ क्वारेन्टाइनमा राख्यौँ। हाम्रो एउटा विद्यालय छ यहाँ नजिकै बजारभित्रै, मदरसा प्रावि भन्ने, त्यहाँ हामीले चाहिँ उहाँहरूलाई क्वारेन्टाइनमा राख्यौँ। इन्डियाबाट आउने दुईजना भाइहरू चाहिँ 26 दिन त्यहाँ क्वारेन्टाइनमा बसेर फेरि त्यहाँको जिल्ला प्रशासनले फेरि स्थानीय तहमा चाहिँ क्वारेन्टाइनमा बस्ने गरी भनेर छोडिदिनु भयो।
हजुर।
उहाँहरूलाई पनि हामीले बाँकी 14 दिन चाहिँ क्वारेन्टाइनमा राखेर बस्यौँ। हेटौँडाबाट आउने मान्छे, तराईतिरबाट आउने मान्छेलाई पनि यहाँ क्वारेन्टाइनमा हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। तिनीहरूको खानापिना, बस्न आदि इत्यादि सबै व्यवस्था स्थानीय तहले नै गरेको छ। उहाँहरूको पनि 14 दिन पुरा भएर अब निस्कनु भएको छ। बाँकी अहिले हामी कहाँ क्वारेन्टाइनमा कोही हुनुहुन्न।
हजुर। अब मेयरज्यू, जसरी अब यो सिजन त खेतीबाली लगाउने सिजन पनि हो, बिउ बिजनको कुराहरूले केही असहजता भएको भन्ने गुनासाहरू पनि आइरहेको छ। समग्र त्यो खाद्यान्न ढुवानी र बिउ बिजनको समग्र व्यवस्थापन तपाईँको नगरपालिकाले कसरी गरिरहेको छ?
होइन, हामी कहाँ चाहिँ अब तपाईँलाई भनौँ, गएको वर्ष हामीले करिब 4-5 लाख जतिको धानको बिउ वितरण गरेका थियौँ अनुदानमा, 50% अनुदानमा।
हजुर।
यो वर्ष पनि हामीले 5 लाख रुपियाँको राखेका थियौँ, तर माग यस्तो आयो कि 10 लाख रुपियाँ हामीले र 10 लाख रुपियाँ उहाँहरूले 20 लाखको धानको बिउ, गएको वर्षभन्दा डबल धानको बिउ चाहिँ यसपटक किसानहरूबाट माग भएर आयो।
हजुर।
अब दुधमा, मासुमा, हामीले मासुमा पनि प्रति किलो खसीको मासुमा 10 रुपियाँ हामीले उहाँहरूलाई चाहिँ त्यो राहत दिएका छौँ सहकारी मार्फत आएकालाई। दुधमा पनि प्रति लिटर 1 रुपियाँ हामीले चाहिँ सहकारी मार्फत बिक्री हुने दुधलाई हामीले दिएका छौँ। त्यस्तै अरू बिउ बिजनहरू, अरू खेतीपातीसँग सम्बद्ध कुराहरूमा पनि हामीले जनरल बजेटबाट हामीले सम्बोधन गरेका हौँ।
हजुर।
अब अहिले स्पेसिफिक बजेट, अब नयाँ बजेट बन्ने यो जो तरिका छ, नयाँ समय आएको छ, त्यो बेलामा हामीले चाहिँ उहाँहरूलाई अब विशेष राहतको व्यवस्थापन कृषिहरूबाट गर्छौँ। अहिले तत्काल हामी कहाँ बिउ बिजन र मलको समस्या आइसकेको स्थिति छैन अहिले चाहिँ।
हजुर, अब जस्तो यो दैनिक रूपमा उपभोग्य हुने विशेष गरेर तरकारीहरू हुन्छ जो कृषकहरूले बारीमा खेतमा फलाइरहनु भएको हुन्छ, बजार नपाउँदा कुहिएको र आफूहरूले जति खर्च गरेर लगानी गरेर आफ्नो मेहनत थियो त्यो खेरा गइरहेको अवस्था भन्ने पनि सुन्नमा आएको छ। तपाईँको नगरपालिकाले उहाँहरूले उत्पादन गरेको, कृषकले उत्पादन गरेको फलफुलहरू तरकारीहरूलाई बजारसम्म पुर्याइदिने र बजारबाट अत्यावश्यक कुराहरू गाउँसम्म आफ्नो नगरपालिकाभित्र पुर्याउनको लागि चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? विशेष गरी यातायात क्षेत्रमा कसरी कस्तो व्यवस्थापन छ त्यहाँ?
अब यसमा हामी कहाँ चाहिँ अधिकांश तरकारीहरू अब इन्डियातिरबाट आउने, तराईतिरबाट आउने, धादिङबाट आउने स्थिति छ। हामीले यहाँको स्थानीय किसानहरूले उत्पादन गरेका जति पनि उत्पादन, कृषि उत्पादन, फलफुल तरकारीका उत्पादनहरू छन्, तिनीहरूले बजार पाएन भन्ने गुनासो आएपछि हामीले बाहिरबाट आउने कुरालाई हामीले बन्द गरिदियौँ।
हजुर।
केही समय हामीले हप्ता दुई हप्ता जति हामी बन्द गऱ्यौँ। यहाँका किसानहरूले सहकारीहरूसँग जोडिएको हुनाले आफैले त्यो सामग्रीहरू व्यवस्थापन गर्नुभयो। अहिले चाहिँ यातायातदेखि लिएर सुविधा सबै चाहियो भन्ने कुरा हाम्रो नगरपालिकामा हामीसँग त्यस्तो माग भएको स्थिति हामीले देखेका छैनौँ र त्यसमा हामीले सम्बोधन गर्न हामी तयार छौँ।
हजुर।
किनभने कृषि सामग्रीहरूलाई हामीले कलेक्सन सेन्टरहरू, सङ्कलन केन्द्रहरू हामीले निर्माण गरेका छौँ। बजारमा पनि त्यसका बिक्री वितरणका व्यवस्थापनहरूलाई सहजीकरण गरेका छौँ। तरकारी व्यवसायीहरूसँग, फलफुल व्यवसायीहरूसँग हामी निरन्तर बसेर हामी छलफल गरि नै राखेका छौँ। हामी सहयोग गर्न तयार छौँ, तर अहिले सहयोग गरिहाल्नुपर्ने स्थिति हामी कहाँ सिर्जना भइसकेका छैन।
हजुर।
फेरि चाहिँ यो कस्तो भयो भने तरकारी त अलिकति हामी कहाँ सबै भेराइटी आउँदो रहन्छ, टमाटरहरूको यहाँ एकदमै कमी, धादिङबाट चितवनतिरबाट ल्याउनु पर्ने स्थिति।
हजुर।
अनि पछि हामीले चाहिँ यो 3 नम्बर प्रदेश अथवा बागमती प्रदेश र गण्डकी प्रदेशमा उत्पादन भएका सामग्रीहरूलाई ल्याउने भनेर हामीले भन्यौँ। तर हामीसँग चाहिँ त्यत्रो प्रशासनिक क्षमता त हुँदैन, यसलाई त प्रहरी प्रशासनले पनि साथ सहयोग सद्भाव राखिदिनु पर्यो।
हजुर।
तर जति पनि बाहिरबाट आएका छन् फलफुल र तरकारीहरू, त्यसमा प्रशासनका कारणले चाहिँ त्यो छुटी नै राखेको छ र बजारमा आइ नै राखेको छ र स्थानीय किसानहरूको पनि त्यस्तो हाम्रो बिक्री भएन भन्ने गुनासो अहिले हामी कहाँ देखेका छैनौँ।
हुन्छ मेयरज्यू, समग्रमा आफ्नो नगरपालिकाको व्यवस्थापन र विशेष गरेर कोरोना सङ्क्रमण देखिएपछि यसलाई व्यवस्थापन गर्न के कस्ता पहलहरू गरिरहनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर आफ्ना भनाइहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद, माउन्टेन टिभी परिवार सबैलाई।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो तनहुँको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपाने। विशेष गरेर राहतमा कसरी पहिलो चरणको राहत वितरण कसरी गर्नुभयो, कति बराबरको खर्च गर्नुभयो र स्रोत साधनहरू कसरी जुटाइरहनु भएको थियो र अब कसरी अगाडि बढ्न सहज हुन्छ, केन्द्र र प्रदेश सरकारले के गर्यो भने स्थानीय तहमा अझ प्रभावकारी रूपमा स्थानीय तहहरू अगाडि बढ्न सक्छन् भन्ने विषय र प्रसङ्गमा आधारित रहेर हामीसँग विचार राखिदिनु भएको थियो। दर्शकवृन्द, हामी स्थानीय तह र त्यहाँका गतिविधि र त्यहाँका अप्ठ्यारा अवस्थाहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ।